यहाँ एउटा सेन्टेन्स छ र त्यो सेन्टेन्सबाट हामी डिफ्रेन्ट डब्लुएच क्वेसन्सहरू फर्म गर्न सक्दछौँ, त्यो पनि इजिली, एकदमै सजिलोसँग मैले तिमीलाई सिकाउँछु। तिमीले एकदमै ध्यान दिएर हेर्ने, सुन्ने, नबुझेको कुरा सोध्ने है त। Who, how, whom, what, where, when र एउटा के यस नो क्वेसन हामी सजिलै बनाउन सक्छौँ सजिलो मेथडबाट है। यहाँनिर सबैले एकदमै ध्यान दिनुपर्ने हुन्छ ल। जस्तै छ यहाँ सी सब्जेक्ट ह्याप्पिली, सी ह्याप्पिली भनेको खुसी भएर, यो के हो त? एडभर्ब हो, manner adverb. She happily gave, उनले खुसी भएर दिइन्, हिम उसलाई, समथिङ केही चिज, एट स्कुल स्कुलमा, एस्टरडे हिजो। यो कुन टेन्स हो?
Simple past tense.
Yes, good. किनकि यहाँ भिटु आएको छ, गेभ भनेको भिटु हो, गिभको भिटु गेभ हो होइन। ल अब फर्स्टले हामी यहाँ के गरौँ त? Who question बनाऊँ। हु क्वेसनमा सी सब्जेक्ट हटाउँछ हु क्वेसनले है। के सब्जेक्ट त? पर्सन सब्जेक्ट हो, पर्सन सब्जेक्ट सी हो। उनले भन्ने ठाउँमा कसले, स्याट हट्यो। अब हु क्वेसन बन्यो है। Who happily gave him anything at school yesterday. अब यहाँनिर अलिकति कन्फ्युज हुने कुरो यति हो, समथिङ छ यहाँ, एनिथिङ छ। किन एनिथिङ भयो त? कुनै पनि सेन्टेन्समा यदि क्वेसन मार्क आउँछ भने सम रहँदैन त्यहाँ, समलाई के बनाउनु पर्छ? एनी। गुड, एनी बनाउनु पर्छ। ल अब अगाडि did राख्यौँ, यस नो क्वेसन, यो हेल्पिङ भर्ब हो। Did helping verb subject यसरी बनेको छ है। अनि यहाँनिर छ did C. अब यो भिटुको अगाडि हामीले के ल्यायौँ? Did ल्यायौँ, सी राख्यौँ सब्जेक्ट, अनि ह्याप्पिली, अनि गिभलाई के बनायौँ? गिभ बनायौँ हो कि। यतातिर did आइसकेपछि यो गेभबाट did निकालिसकेपछि गिभ आयो, अनि बाँकी him anything at school yesterday बनायौँ। अब बाँकी सबै यस नो क्वेसन छ, देखाएको छौ यहाँ? ए सबै यस नो क्वेसन फर्ममा छ। अब हामी सजिलै यस नो क्वेसनबाट डाइरेक्ट डब्लुएच क्वेसन बनाउन सक्दछौँ, त्यो पनि कुनै स्ट्रक्चर मेमोराइज नगरेर। स्ट्रक्चर मेमोराइज गर्नै पर्दैन, फर्मुला जान्नै पर्दैन, सजिलैसँग हामी यस नो क्वेसनबाट बनाउन सक्छौँ। यस नो क्वेसन इजिली बनाउन सक्छौँ, त्यसरी डब्लुएच क्वेसन बनाउन सक्छौँ। अब हेर यहाँ के छ त? हु भनिसकेको छ, हाउ। अब यहाँ हाउ राख। How did she happily give him anything at school yesterday. अब यो हाउ राखेपछि एउटा चिज रिमुभ गर्छ यसले। के रिमुभ गर्यो?
Happily.
ओ good, कसरी? खुसी भएर, ह्याप्पिली। ल हाउले म्यानर एडभर्ब रिमुभ गरिदियो। अनि अब अर्को राखौँ यहाँनिर हुम, के हुम राखौँ। ल हुम did, अब whom did she happily give him, के हट्यो यसबाट? के रिमुभ हुन्छ?
Him.
Good. ल ए हुम कसलाई, हिम भनेको उसलाई है। सजिलैसँग यस नो क्वेसनबाट डब्लुएच क्वेसन बनाउन सकिन्छ, बट एउटा चिजलाई रिमुभ गर्नुपर्छ जसले जुन डब्लुएच क्वेसनले आन्सर रिक्वायर गर्छ। जस्तै हुम भने कसलाई भन्दाखेरि उसलाई भन्ने हुन्थ्यो नि, त्यही आन्सर खोज्छ, त्यही आन्सरलाई हामीले हटाइदिने हो। त्यो कट भनेको हटाएको है, बुझेछ?
Yes.
अब हेरौँ त्यसपछि के छ? What. ल अब के हट्यो वाटले? के रिमुभ गर्ने त?
Any.
Anything. Good. के भन्दाखेरि कुनै पनि चिज भन्ने आयो है। She did sorry what did she happily give him at school yesterday. उनले हिजो उसलाई स्कुलमा के दिइन् भनेर भन्यो होइन। ल ठिक छ। अब नम्बर 6मा के छ त? वेयर। वेयर हो, वेयरले के रिमुभ गर्छ?
At school.
At school. यो किनकि प्लेस हो, जहिले पनि वेयर कहाँ भन्दाखेरि स्कुलमा, यो हट्यो है, यसको आन्सरै एट स्कुल हो त। अनि लास्टमा छ वेन, हो कि होइन? ल वेनले के रिमुभ गर्छ?
Yesterday.
Yesterday. Yesterday किन रिमुभ गर्यो? किनकि कहिले भन्दाखेरि हिजो भन्ने उत्तर आउँदछ, हो कि होइन? You got it? Yes, thank you. ल यसरी इजिली, इजी लाग्यो?
Yes.
एकदम इजी छ होइन? हो, यसरी हामी सिक्नुपर्छ, तिमीले सजिलोसँग जान सक्छौ। अब हामीले फर्मुला मेमोराइज गर्ने हो कि होइन? आवश्यक छ? सिधै यस नो क्वेसनबाट हामी डब्लुएच क्वेसन बनाउन सक्छौँ। कुनै फर्मुला हामीले घोक्ने होइन, कुनै पनि न टेन्सको न डब्लुएच क्वेसनको कुनै पनि कुरोहरू हामी फर्मुला स्ट्रक्चर कहिले पनि मेमोराइज गर्ने। जब स्ट्रक्चर मेमोराइज गर्छौँ नि त्यही स्ट्रक्चरमा जान्छौँ, अरू केही जान्दैनौँ है। अहिले सिस्टम चेन्ज गर्नुपर्छ। ल।
Do understand?
Yes, sir.